सधैँ अलिअलि क्यारिकेचर गर्थेँ, आज मेरो स्वरै क्यारिकेचर गरे जस्तो भयो। यो चिसोको मौसमले होला मलाई लुगाखोकी लागिरहेको थियो। अब स्वर बस्यो भन्दाखेरि कमेडी गरे जस्तो हुने, नआऊ भने पनि मिलेन। जे जस्तो हुन्छ म यहाँलाई अलिकति रमाइलो पनि गर्ने र आफ्नो भनाइ पनि राख्ने प्रयास गर्छु। र गजब के छ भने मलाई प्रमुख अतिथि चिफ गेस्ट बनाइदिनु भयो। मलाई राजेश सरले फोन गर्नुभएको थियो, सर मलाई चिफ गेस्ट चाहिँ नबनाउनु, म सानो मान्छे, यति सानो मान्छे चाहिँ चिफ गेस्ट हुँदा कार्यक्रम कस्तो होला जस्तो लागेको थियो कि मलाई। सरले अघि भर्खरै चाहिँ तपाईँ किन चिफ गेस्ट भनिदिनु भयो, त्यो मलाई ठुलो चिट्ठा भरो। र मैले त्यो चिफ गेस्ट भनेपछि घरबाट आउँदै गर्दा सोद्धा चाहिँ कहाँबाट चाहिँ मिल्यो भने चिफ गेस्ट नै हुनुपर्ने आवाज चाहिँ मेरो आज आयो। सम्माननीय राष्ट्रपतिज्यूको जस्तो जस्तै छैन त चिफ गेस्ट हुनुपर्ने सम्माननीय राष्ट्रपतिज्यू। अब मलाई के लागेछ भने यो विद्यालयलाई धन्यवाद भन्न चाहन्छु, जय नेपाल छ, धन्यवाद छ भने जस्तै र आवाजमा चाहिँ चिफ गेस्टको झल्को आयो। अब सबैजनाले स्वर बसेन भन्छन्, बस्या भए यहीँ रहेको भए त यस्तो हुँदै हुँदैन थियो, गएको हो। र यहाँहरू सबैलाई मैले मान्न पर्ने धेरै मान्छे यहाँ मैले देखेको छु, आदरणीय व्यक्तिहरू। मैले मान्न नपर्ने धेरै कम मान्छे मध्येमा म एकजना मात्रै हो जस्तो मलाई लाग्छ। म आजभोलि धेरै स्कुलमा, पहिले धेरै स्कुल गइनँ म नर्सरीमा नपढेको, नर्सरीमा काम गरेको मान्छे, युकेजी केजी नपढेको मान्छे, सिधै एक कक्षा पढेको मान्छे। आजभोलि यति बोर्डिङमा बोलाएका छन्, त्यो पूर्वजन्ममा बोर्डिङ जा भनेर लेखाएर सकेर त्यही भएर आएको आइछु। आजको कार्यक्रम चाहिँ एकदमै एकदमै अहिलेसम्मको प्रस्तुति हेर्दा चाहिँ यस्तो खुसी लाग्यो, साह्रै राम्रो। एकदमै फुच्चे पेप्सी, फुच्चे चाउचाउ, फुच्चे कोक आएको थियो, फुच्चे प्रहरी पनि देख्नु पाइयो आज। प्रहरीको डान्स कति राम्रो, एकदमै स्तरीय कार्यक्रम छ। यस्तो कार्यक्रमको आयोजना गर्ने यो विद्यालय पनि एकदमै उत्कृष्ट छ र यो यस्तो राम्रो ठाउँ, मैती देवी भएको ठाउँमा यो स्कुल स्थापना भएको छ। त्यसैले पनि म विद्यालय परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ आदरणीय डाक्टर साहबहरू हुनुहुन्छ, वकिल हुनुहुन्छ, वडा कार्यालयबाट पाल्नुभएका सबै वडा प्रतिनिधिज्यूहरू हुनुहुन्छ, महानगरपालिका र वडासँग मेरो अलिकति भावनात्मक सम्बन्ध छ। मेरो नारी पनि वडामै हुनुहुन्छ, कार्यालय कर्मचारी नै हुनुहुन्छ महानगरपालिकाको, अहिले 31 वडामा हुनुहुन्छ। आज शिवरात्रि पावन दिन, पशुपतिनाथ हाम्रो चाहिँ अहिले भक्तजनहरूको घुइँचो छ। शिव भगवानले यहाँहरू सबैको आँटेको सोचेको कुरा सबै पुरा गरौँ। र नारी दिवस, नारी दिवसको उपलक्ष्यमा सबै आदरणीय नारीहरूलाई धेरै धेरै स्वागत, नमन र यहाँहरू सबैको उन्नति प्रगतिको कामना गर्न चाहन्छु। सबैजना अगाडि बढ्नुहोला, नारीलाई अगाडि बढ्नै पर्छ भन्छु म पनि। मैले विभिन्न ठाउँमा कार्यक्रम गर्दै हिँड्दा नारी पछाडि पर्नुहुन्न, अगाडि बढ्नुपर्छ। कहिले पनि तपाईँलाई पछाडि पार्दिनँ, तिमी अगाडि बढ, तिमीलाई पछाडि पार्ने जितु नेपाल होइन भनेर मैले घरको नारीलाई भने। धेरै कुरामा अगाडि पार्ने कोसिस गरी पनि अगाडि पारी पनि, तर मोटरसाइकलमा सकिनँ मैले। मोटरसाइकलमा चाहिँ अगाडि राखेर पछाडिबाट चलाउनु गाह्रो पर्दैन, त्यहाँ माथि म अलि होचो मान्छे, ह्यान्डलै भेट्दो रहन्छु। यो मोटरसाइकलमा बाहेक मैले कहीँ पनि नारीलाई, मेरो घरको नारीलाई पछाडि पारेको छैन, हजुरहरूले पनि नपार्नु होला भन्न चाहन्छु। र यो नारी छोरी चेली भन्ने बित्तिकै एउटा गजब तिमीहरू छात्र बहिनीहरूलाई म भन्छु, हामी केटाहरू चाहिँ वास्तवमा भने आज नारी दिवसको दिन नारीकै बयान गरौँ। यहाँ हामीले जति पनि अहिले नाच हेरियो, वास्तवमा हामी केटाहरू लद्दु नि हो कि हाम्रै होइन। सानो छोरी यहाँ आएर टक्क उसले सबै सम्झेको छ, यहाँ र स्टेप पनि थाहा छ, टक्क गरेको छ, यो रुद्रक्क स्वदेशी मात्रै आउँछ यसरी। अनि उता बसी यसो गरिसके, अब नारीले यसो गरिसके, छोरीहरूले यसो गरिसके, केटाहरू छैन, हातै छैन, उता हेरेपछि यता जान लागि, यता जान लागि, यो लाउनी ओर्नीमा, नाच्नेमा, गीत सङ्गीतमा चाहिँ विशेष गरी महिलाहरूकै लागि भनेर बनाएको हो कि जस्तो लाग्छ कि मलाई। लुगा लगाएको नि कति सुहाएको, केटाहरूको पुलिसको लुगा तलतिर घर खोज्या सलट हान्न झर्ला जस्तो छ। हेर त छोरीहरूको ड्रेस कस्तो मिलेको, चटक्क कति राम्रो देखेको, अझ अगाडिको ड्रेस त कति राम्रो देखेको। भनेपछि यो श्रृङ्गार, नाचगान, सङ्गीत भनेको एउटा कलात्मक वास्तवमा एउटा छोरी नारी नै हो। आज।
नभएको भए जिन्दगी कस्तो हुन्थ्यो होला, मेरो जन्म हुन्थ्यो त, म आज जितु नेपाल हुन्थ्यो होला त, हजुरहरू हामी सबैको जन्म हुन्थ्यो होला त। हेर्नुहोस्, हामीलाई जन्म दिने, यो संसार देखाउने, यो धरतीमा हामीलाई ल्याउने नारी हाम्रो आमा, हाम्रो दिदीबहिनी सबैप्रति हार्दिक नमन छ। सम्पूर्ण नारीहरूलाई एकताल जोरदार ताली। म शेरबहादुर देउवाजीको क्यारिकेचर धेरै गर्थेँ मैले, पूर्व प्रधानमन्त्री, आज आफ्नो स्वर क्यारिकेचर गर्न पर्ने जस्तो भयो। यो स्वर बनाउनु पर्ने आफै बन्यो आज। त्यसैले आज अब धेरै लामो कुरा त केही गर्न चाहन्न। म धेरैचोटि स्कुलमा जाँदाखेरि चाहिँ के अलिकति के छ भने आजभोलि चाहिँ हुन त यो समयको माग हो, बोर्डिङ स्कुल हो। बोर्डिङ भनिसकेपछि नर्सरी, केजी, युकेजी, उपर केजी होइन, कति केजी कति केजी, मनन दाई भर्खर आउनुभयो। अहिलेको अन्तर्राष्ट्रिय मान्यता अनुसार पढ्नुपर्छ, इङ्ग्लिस नभई हुँदैन। तर आजभोलि यहाँ सरहरू हुँदै गर्दा यहाँ फ्रेन्च टिचर पनि हुनुहुँदो रहेछ। Welcome to sir, welcome Nepal, very nice, very smart, looking great. तर मलाई चाहिँ कस्तो लाग्छ भने इङ्ग्लिस धेरै जान्यो भने पुगिहाल्ने चाहिँ जस्तो मलाई लाग्दैन। हुन त यहाँ अहिले दुईजनाले प्रतिनिधित्व गरिरहनु भएको छ, नेपाली पनि बोल्नु भएको छ, इङ्ग्लिस पनि बोलिरहेको छ। तर हामी नेपालीहरूको, हामी अभिभावकहरूको चाहिँ के एउटा कन्सेप्ट बसेछ भने हाम्रा केटाकेटीले इङ्ग्लिस बोल्दै भनेपछि चाहिँ स्कुल पनि बेस्ट, ओहो हो, त्यो स्कुल हो के, हाम्राले त एकैचोटि मङ्की भन्यो, बाँदर त भन्दै भनेन। हेर्नुहोस् त, स्कुल भने त्यस्तो हुनुपर्छ भन्ने। अनि अरू आचरण के छ, बच्चा कस्तो छ, कुन वेमा गइराखेको चाहिँ नहेर्नु। बच्चाले आएर ड्याड भनिदियो, मम भनिदियो, पशुपति लिएर जाँदा बाबु मङ्की भन्यो भने गयो मङ्की भन्यो। हेर त हाम्रो अरू स्कुलमा पढाएको 3 वर्ष बाँदर भनेछ, मङ्की भन्दैन भन्ने खालको हाम्रो परिपाटी हो कि जस्तो मलाई लाग्छ। यहाँ यो विद्यालयकामा आफ्नो बालबच्चा पढाउने अब जति पनि अभिभावक हुनुहुन्छ त्यो त नहोला, तर अलिकति त्यसलाई बढी फोकस गरिएको हो कि जस्तो मलाई लाग्छ। त्यसकारण त्यो चाहिँ सबै ठुलो कुरो हो जस्तो मलाई लाग्दैन। त्यसकारण बच्चालाई हेर्नु त अहिले मै भन्नु भने पनि म ताली बजाउनु मात्रै आउँछ मलाई, त्यति वाद्यवादनमा म त्यति छैन, रुचि छैन, रुचि त छ तर सिकिनँ, अलिअलि मादल बजाउँछु त्यति हो। नत्र यहाँ अहिले भाइलन पनि बजाएका छन्, बाँसुरी कति राम्रो, कति गाह्रो छ त्यो बजाउनु हेर्नुहोस् त। भने सिकायो भने सबै कुरा सिक्दा रहेछन्। अब हामी एउटा कल्चरसँग छौँ, सबैले अब आफ्नो धर्म हुन्छ, आज फलानु दिन यस्तो छ है भन नि मान्छन्, भोलि यस्तो गर्नुपर्छ है भने नि मान्छन्, नानी तिमीले यसो गराई भने नि मान्छन् नि त। विद्यालय भने त आमा बुवाले भन्दा बढी भनेको मान्छन् आफ्नो चाहिँ टिचरहरूले। त्यसैले राम्रो पनि बनाउनु पर्छ। एकजना राधिका माताजी हुनुहुन्छ, उहाँको प्रवचनहरू मैले सुन्ने क्रममा अस्ति अहिले त सामाजिक सञ्जालबाट आउँछ, उहाँको सुने मलाई बडो गजब लागेको थियो। विद्यालयबाट आफ्नो छोराछोरी आउँछन् अरे, सबभन्दा पहिले चाहिँ हामी मार्कसिट मात्रै हेर्छौँ कि ए ल्यायो कि ए प्लस ल्यायो कि, खै त ए प्लस ल्याएको, त्यही हो पढाइ भनेका छौँ, फलानुसँग तुलना गरेका छौँ, यति नम्बर ल्याएन भन्छौँ, गाली गर्छौँ, तर उसको बानी व्यवहार कस्तो छ, ऊ बिहान कतिखेर उठ्छ, घरमा आमा बिरामी हुँदाखेरि मामी तपाईँलाई के भयो, आमा तपाईँलाई के भयो, तातो पानी तताइदिउँ भन्छ कि भन्दैन, घरमा पाहुनाहरू आफ्ना आफन्तहरू ठुलो बुवाहरू आमा मामा माइजू आउँदाखेरि झुक्छ कि झुक्दैन, मान्नुपर्छ कि मान्छ कि मान्दैन, कतिखेर सुत्छ कतिखेर उठ्छ, कुन कुरा हेर्छ, त्यस्तो हामीलाई मतलब छैन। हेर्दा हिँड्छौँ खालि नम्बर हेर हेर यसका पढाइ त्यो कमी हेर हेर। अझ आज हाम्रो सबभन्दा नराम्रो बानी के छ भने अर्कोसँग तुलना ल हेर त्यहाँ उल्टापट्टिको रमेशका नम्बर ए ल्याएको छ, तैँले त्यो बिल्याएको मरिछस्, त्यसको गुड खाएर मर्जा भन्। हामीलाई खालि नम्बर मात्रै चाहिएको छ, नम्बर खालि मार्कसिट हेरेर छोराछोरीको भविष्य निर्धारण गर्दा रहेछौँ। त्यो एउटा सबैभन्दा ठुलो कुरो रहेछ। र जुन कुरा मेरो घरमा लागु छ है, मेरा दुईवटा छ। अब छोरी त अहिले ब्याचलरै पढिसक्छ, अब तपाईँहरू सम्झनु होला जितु नेपाल हेर्दा यत्रो छ, छोरी ब्याचलर हुन नि म अब उमेरले अलिकति माथि नै भइसकेँ। मेरो छोरी स्लिङटनमा ब्याचलरमा पढ्छ, छोरा अहिले एससी दिने। मेरो घरमा यदि श्रीमान श्रीमती बिचमा अलिअलि कुरामा ठाकठुक र झगडा पर्छ भने एउटै कारणमा छोरोले नपढाएको कारण। म सिन्धुपाल्चोकमा सरकारी स्कुल पढेको मान्छे, मलाई मेरा बाले र मेरा आमाले पढ भनेको आजसम्म मैले सुनेको छैन। हाम्रो बा आमालाई त पढ्न स्कुल पठाइदिएको छ केटा, फी तिर्दिएको छ, पढे पढ नपढे नपढ, तर गाईले घाँस खान पाउनु पर्यो, बाख्रा चराउनु पर्यो, एक भारी घाँस ल्याउनु पर्यो, जेसुकै गर, मतलब थिएन। म घाँस काट्दा काट्दै स्कुलमा घन्टी बजिसकेको हुन्थ्यो। फर्स्ट पिरियड पढ्न जाँदा त आधा मात्रै भइसक्थ्यो, थकैला रोज हुन्थ्यो, के का पढ्नु, कहिल्यै पढ भनेन। अहिले हाम्रो काम भनेकै छोरालाई ए पढ्न, ए पढ्न, ए पढ्न भनौँ, मरे पढ्दैन। भएको के कति पढाउनु? पहिले थोरै सरहरूले थोरै पढाउनु भयो, विद्यार्थीहरूले धेरै बुझे। अहिले यस्ता सर मिसले पढाएको पढाइ छन्, उसले पढ्दै पढ्दैन। हाम्रा पालाका मास्टर सर, हाम्रा पालामा त त्यति मिसै हुनुहुन्न थियो, पछि पछि अब महिलाहरू पनि आउनुभयो शिक्षण पेसामा, अनि मिसहरू हुनुभयो, धेरै जस्तो सरै हुन्थे। अब यहाँ मनोज दाई हुनुहुन्छ, हाम्रा पालाका सरहरू त देखेको डर लाग्ने, मेरो पनि कपाल नकोरे मास्टर भयो क्या, कहाँको अहिलेको जस्तो ड्रेस लाउनु, पट्याक पट्याक भयो हिजो त्यहाँ ल्याइस होमवर्क भन्नु होइन सर भ्याइन भन्नु गर्ने भ्याइन, तैँले तेरो बाउले गर्छ नि त, यहाँ हानेको यहाँ पो दुख्थ्यो पहिले। त्यस्ता सरदेखि डर लाग्ने, आएको पनि कण्ठ गरे नि सबै बिर्सिने, मिस पनि फाटाफुट्टा आएका त्यस्तै, के बोलाउँ के बोलाउँ के बोलाउँ, है के त यता आइज भने थ्रुरुरु होइन त अहिलेका मिसहरू त पढ पढाउलाई ए आज फेरि प्रश्न सोध्दै नि हुन्थ्यो भने होइन, ए भन त भन्यो भने त नआउने कुरा नि आउला जस्तो। लुगा पनि त्यस्तै। सरकारी स्कुलमा म अस्ति मै पढेको स्कुलमा गएको भन्नुहुन्छ, टिचरहरू 19 जना छन्, विद्यार्थी छैन। ल हेर्नुहोस्, अहिले पढाउने धेरै, पढाएको धेरै, पढ्ने कम। अनि सबै सामाजिक सञ्जाल र यसले पनि हो कि जस्तो मलाई लाग्छ। यहाँ धेरै महिला दिदीबहिनी देखेँ, अहिले महिलाको तारिफ त खुब गरेँ। अब अलिकति तपाईँहरूलाई भन्छु, तपाईँ हाम्रो पनि बानी के बिग्रियो भने त्यो एउटा छ नि एप्पल भन्ने स्याउ, एउटा एप्पल त खान्छौँ, अर्को एप्पललाई यसो गर्छौँ यसो भयो टाँसिन्छ नि, त्यसले संसार बिगारेको छ। मोबाइल, छोराका हातमा मोबाइल, छोरीका हातमा मोबाइल, को कतिखेर सुत्छ नि थाहा छैन, को कतिखेर उठ्छ नि थाहा छैन। बिहान कसैलाई गुड मर्निङ चाहिने, कसैलाई हाई चाहिने, बेलुका कसैलाई गुड मर्निङ गुड नाइट चाहिने, र दुनियाँभरि हेर्न पर्ने अनि छोराछोरीलाई गाली पनि गर्नुपर्ने। यो प्रकारको हजुरहरूमा छैन होला, तर धेरैले गर्दाखेरि घर लाथालिङ्गै लागेको छ। आफू चाहिँ हातमा मोबाइल हेर्ने नि पढ्न भने हेर नि त्यहाँ पढेर मर्दै मर्दैन, छिटो पढाइ मैले भनिदिएको छु। यहाँ एउटा लाइट नआएर कस्तो भयो त, पढ भने अहिले फेरि हेर नि त्यहाँ, अनि आफू हेर यहाँ त्यही छोरा यहीँ कापी लिएर बसेर छ, यहीँ आमा हेरेको छन् टिकटक, आमा मोरीले कति गरे कि आहा यसमै बनाउनु पाए हुन्थ्यो नि, कति लाख आइसक्यो हेर, आफ्नो एउटा बनाएको 17 नि पुगेको छैन, पढ्न भने के हेरेर मरेको छु त्यहाँ। बिग्रेको त्यही हो। एटलिस्ट कमसेकम उसले पढुन्जेल त अगाडि गएर मोबाइल नचलाइदिए हुन्छ नि। ए आफू हातमा मोबाइल नभई नहुने, अनि छोराछोरीलाई पढ भने उसको पनि त ध्यान यतै आइहाल्छ नि। त्यो सबैभन्दा ठुलो कुरो चाहिँ त्यसले बिगारे हो कि जस्तो लाग्छ। अनि अर्को घरमा झगडा हेर्नुहोस्, मोबाइल नदिउँ न भने मान्दैन, एउटा छोरो पाएको छ बल्ल बल्ल त्यो एउटा मोबाइल नदिनु, अर्कोले दिइसक्यो तपाईँ के भन्छन् भोलि जितिने बेला फुइलाएर गाडी चढी हिँड्यो, छोरालाई मोबाइल नदिनु भला जस्तो भइसक्यो। मोबाइल दिएन भने त ससुराली जाँदा नि के छैन त्यो लागि हाम्रा छोराछोरीलाई एउटा मोबाइल नाति नातिहरू चलाउनु पाउँछन् भन्ला भने त ल नि त भए ल्याएर किनिदियो, अनि त्यही मोबाइलले सुहा। त्यसकारण एटलिस्ट तपाईँहरूले चाहिँ सक्नुहुन्छ भने नदिनुहोस्, म यहाँहरूलाई अनुरोध गर्छु। मैले पनि भोगेको कुरा हो। यसमा राम्रा चिज दिन्छ नराम्रा चिज, यसले तपाईँको आँखाकोदेखि लिएर हरेक चिजलाई डिस्टर्ब गर्छ, पढाइमा पनि डिस्टर्ब गर्छ। त्यसैले बरु आफूसँगैको मोबाइलमा हेराइदिने गर्नुभयो भने, यति नियन्त्रण गर्नुभयो भने एकदम राम्रो जस्तो मलाई लाग्छ। अब म लामो समय लिँदिनँ र यो विद्यालयमा जोडी मलाई बडो खुसी लागेको छ। मेरो यो सौभाग्य, यो पावन भूमिमा आजको शिवरात्रिको दिनमा हजुरहरूको माझमा प्रमुख अतिथि भएर यसरी माला लाएर, यतिको खतरा माला त मैले मेरो बिहामै लाएको थिइनँ, यति सम्मान पाउला भनेर मैले सोचेको थिइनँ। स्वर पनि अलि यति स्वर खुल्ला जस्तो लागेको थिएन, यहाँ माइक भेटेपछि खुल्यो। जय नाट्येश्वर, जय सरस्वती माता। जीवनमा म अरू केही कल्पना गर्दिनँ, यही माइक समातेर यसै गरी बोल्दा बोल्दै जान पाऊँ, मान्छेलाई रमाइलो गर्न पाऊँ भन्ने मेरो एउटा उद्देश्य छ। यहाँहरू सबैको आशीर्वाद, माया, प्रेम पाएको छु। अहिले चाहिँ यो मुन्द्रेको कमेडी क्लब भन्ने कार्यक्रम रोकेँ मैले अस्तिबाट। अब एउटा अलिकति फरक खालको कार्यक्रम ल्याउँ भन्ने सुरमा छु। कार्यक्रम किन रोकियो भन्नु होला भने कार्यक्रम बनाउँदा धेरै खर्च लाग्ने, धेरै क्यामेरा टेक्निसियन्सहरू धेरै खर्च लाग्ने, अनि हेर्ने चाहिँ कम हुँदै जाने, उही पढाउने पढ्ने भन्ने जस्तै भयो कि। त्यही भएर अब हेर्ने कम अनि मान्छेको रुचि टेलिभिजनका कार्यक्रमहरू भन्दा मोबाइलमा आउने कार्यक्रम, त्यो पनि कार्यक्रम होइन, घरमा झगडा परेको कार्यक्रम, बुढाबुढी कुटाकुट गरेका कार्यक्रम, बुढाले बदमासी गरेका कार्यक्रम, अर्कासँग लभ परेका कार्यक्रम असाध्यै मन पराउन थालेछन्। अब यस्तै चिज हेर्ने, यस्तै भाइरल हुने, यस्तै ट्रेन्डिङमा पर्ने, मिलियन भ्युर जाने भएपछि यत्र 8वटा क्यामेरा राखेर हामीले किन कुरा गर्ने? जनतालाई यस्तो मनपर्छ भने किन यसरी कार्यक्रम गर्नुपर्छ त जस्तो पनि लाग्यो मलाई। त्यस कारणले अहिलेलाई यो कार्यक्रम ब्रेक गर्यो, तर त्यो भनेर म पन्छिन मिल्दैन। हजुरहरू जस्तो मान्छे, आज अहिले प्रिन्सिपल सरले नि भन्नुभयो, हजुरहरू जस्तो दिग्गज व्यक्तिको माझमा म छु, त्यसैले म समय सापेक्ष सकभर रमाइलो प्रयास गर्ने प्रयाससहितको कार्यक्रम लिएर आउँछु। र हेर्ने, बोल्ने र व्यवहार गर्ने भनेको पनि जसरी मान्छेले खैनी खान्छन्, कोही मान्छेले सुर्ती खान्छन् र मादक पदार्थ सेवन गर्ने आदत मान्छेको हुन्छ, हेर्ने पनि त्यही आदत हुन्छ। हेर्नुहोस्, तपाईँहरूले युट्युब हेर्नुहोस् अथवा तपाईँले अरू चाहिँ रिलहरू हेर्नुहोस् तपाईँले, अथवा तपाईँले टिकटकै हेर्नुहोस्, तपाईँले जे हेर्नुहुन्छ त्यही आइरहन्छ। कतिको त गाह्रो हुँदो रहेछ, दिउँसो एक्लै भए जथाभावी हेर्ने, पछि पनि घर आएर त्यही आइरहँदो रहेछ। त्यस कारणले नि तपाईँले जे हेर्नु हो त्यही आइरहन्छ। तपाईँ जस्तो व्यवहार अरूलाई गर्नुहुन्छ त्यस्तै व्यवहार आउँछ। त्यस कारणले राम्रा कुरा पनि छन्, राम्रो चिज पनि छन्, त्यही मोबाइलमा त्यस्ता दिग्गज दिग्गज व्यक्तिहरू पनि छन्, राम्रो कुरा पनि आउँछ, त्यसले ज्ञान पनि दिन्छ, त्यसले फ्रेस पनि बनाउँछ, त्यसले घर झगडा पनि पार्दैन, तर त्यही मोबाइलले घर तहस नहस पारेर डिभोर्स पनि गराउँछ। भने हरेक चिजका दुईटा पाटा छन्। यो हात पनि यस्तो र यस्तो छ। हामीले पहिले पहिले क्यासेटमा गीत सुन्दा नि ए साइड र बी साइड हुन्थ्यो। त्यसकारण हरेक चिजका दुईटा पाटा छन्। राजनीतिमा पनि राम्रो पनि छन्, नराम्रा पनि छन्। हाम्रो कलाकारितामा पनि राम्रा पनि छन्, नराम्रा पनि छन्। कर्मचारीमा पनि राम्रा छन्, नराम्रा पनि छन्। हरेक क्षेत्रमा विद्यालय पनि राम्रा पनि छन्, नराम्रा पनि छन्। त्यसकारणले के लिने के नलिने तपाईँ हाम्रो कुरा हो। त्यसैले राम्रा कुरा लिउँ, राम्रो कुरा गरौँ, राम्रोले नै अरूलाई राम्रो बनाउँछ। त्यसैले त आज राम्रो कार्यक्रममा मैले यति बोल्ने अवसर पाएको छु। Thank you very much. यहाँहरू सबैलाई फेरि पनि सूर्योदय स्कुलप्रति आभारी छु। आदरणीय सर, म्याम लगायत यहाँ उपस्थित सबै आदरणीय व्यक्तित्वहरू, पत्रकारज्यूहरू, मिडियाकर्मीहरू, यहाँहरूप्रति आभारी छु। Thank you very much. र यहाँ कार्यक्रम गर्ने सबै भाइ बहिनीलाई मेरो धेरै धेरै माया छ। धेरै राम्रो प्रस्तुतिहरू दिनुभएको छ। म अलिकति कार्यव्यस्तताले आज घरमा पूजा लाउने कार्यक्रम पनि भएको हुनाले फोन आइसक्यो दुईचोटि, त्यसैले म बिदा लिन चाहन्छु। यहाँहरूले रुचिपूर्वक कार्यक्रम हेर्नुहोला। Thank you very much. नमस्ते।
Thank you.